यसलाई जो शास्त्रले बतायो त्यही हामीले शास्त्रले बताएका निर्देश गरेका विषयवस्तु र कर्महरू गर्ने रूपमा नै हामीले बुझ्नुपर्छ र त्यसलाई अवलम्बन गर्ने पक्षमा नै मैले बुझेको छु। विधि र प्रक्रिया भनेको त अब यही हो, शुद्ध रहनु पर्यो हैन, आहार विहारमा स्वच्छता हुनु पर्यो, पवित्र रहनु पर्यो है। अब त्यसैका लागि स्नानका कुराहरू भए। यसरी स्नान गरिसकेपछि दानका कुराहरू आउँछन्। दान पनि हामीले अक्षय पुण्यदायी हुन्छ भनेर बताएको छ। सङ्क्रान्तिको जस्तो पुण्यकाल बताएको हुन्छ, 16 घडी पूर्वापरको समय अति पुण्यदायी समय हुन्छ। यो समयमा हामीले दान गऱ्यौँ भने त्यो चाहिँ अनन्त पुण्य फल प्राप्त गर्ने हुन्छ भन्न हाम्रो चाहिँ अब यो अन्य योनिमा पनि हामीले त्यो फल प्राप्त गर्न सक्छौँ, स्वर्ग आदि भोग गर्न सक्छौँ भन्ने कुरा शास्त्रमा बताइएको छ। तुलसी रोप्ने चाहिँ प्रसङ्ग पृथक हो। यो चाहिँ आषाढ शुक्ल पक्षको एकादशी, जसलाई हरिशयनी एकादशी भनिन्छ। यो चाहिँ अब यो वर्ष साउनमा परे पनि मूलत चान्द्र र सौर महिनाले दुईटा महिनाहरू हुन्छन् र चान्द्र मासलाई हामीले हाम्रा धार्मिक कर्महरूमा उपयोग गरिन्छ। जस्तो वैशाख, जेठ, असार यसरी भन्छौँ, यो सौर मास अनुसारको महिना हो र यसका सँगसँगै चान्द्र मास पनि चलिरहेको हुन्छ। अब चान्द्र मास र सौर मासमा चाहिँ केही पृथक थोरै अन्तर रहन्छ, जति एक महिनासम्मको अन्तर रहन्छ। जो हामीले जेठ महिनामा हेरौँ नि, यसपालि जेठमा अधिक मास भनेको के हो त भन्दा एक चान्द्र मास चाहिँ धेरै भयो, त्यो भएको कारणले गर्दा अधिक मास भयो। त्यो अधिक मास परेको कारणले गर्दाखेरि यो वर्षको तुलसी रोप्ने दिन चाहिँ हाम्रो साउनमा पर्न गयो, अलिकति पछाडि धकेलियो। मूलत असारमै, अब अर्को वर्ष हजुरले हेर्नुहुन्छ असारमै आउँछ। त्यो भएको कारणले आषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी भनिन्छ र हरिशयनी भनेको चाहिँ साक्षात् विष्णु भगवान, हरि भगवान उहाँ चाहिँ शयन कक्षमा जानुहुन्छ। किन भन्दा मैले अगाडि पनि प्रसङ्ग उल्लेख गरिरहेको छु, देवताको यो रात हुने समय हो। जसरी हाम्रो एक वर्षमा देवताको एक दिन रात हुन्छ, अब देवताको रात आरम्भ हुन्छ श्रावणबाट। त्यो भएको कारणले गर्दाखेरि अब श्रावणमा भनौँ न यो समयमा चाहिँ अब शयन गर्ने बेला हुन्छ नि त। त्यो भएको कारणले गर्दा भगवान पनि शयन गर्नुहुन्छ। जसरी हामीले 8 घन्टा शयन गर्छौँ, भगवानको पनि शयन गर्ने समय 8 घन्टा नै हुन्छ। तर हाम्रो समय भगवानको 8 घन्टा भनौँ न, स्वर्गादि लोकमा रहने देवताको 8 घन्टा चाहिँ हाम्रा लागि 4 महिना हुन पुग्छ। त्यो भएको कारणले गर्दाखेरि यो हरिशयनीदेखि हरिबोधिनीसम्मको 4 महिनाको समय हुन्छ, जसमा चाहिँ अब विष्णु भगवान शयन कक्षमा जानुहुन्छ, शयन गर्नुहुन्छ। त्यो बेलामा तुलसी रोपिन्छ र त्यसपछिबाट तुलसीको आराधना गरिन्छ, प्रकृतिको पूजा पनि हुन्छ, साथसाथै भगवान तुलसीमा आविर्भाव रहनुहुन्छ क्या। किन भन्दाखेरि त्यो जागृति, अब शयन अवस्थामा त के हुन्छ, हामी जसरी अचेत अवस्थामा हुन्छौँ त्यो जागृति हुँदैन नि त, चेतना हामी हुँदैन, कर्ममा हामी अघि प्रवृत्त हुँदैनौँ। त्यो भएको कारणले गर्दा त्यो शक्ति चाहिँ तुलसीमा गएर आविर्भाव भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि र तुलसीका अन्य प्रसङ्गहरू पनि छन्, कथाहरू पनि छन् र मूल रूपमा चाहिँ हरिशयनी एकादशीमा तुलसीको रोपण गरिन्छ अनि त्यसपछि सेवा गरिन्छ र हरिबोधिनी एकादशीमा चाहिँ विवाह गरिन्छ। चाहिँ बोधिनी भनेपछि त्यहाँ शयन कक्षबाट उठ्नुहुन्छ, त्यसपछिबाट त्यहाँ चाहिँ विवाहको यो हाम्रो शास्त्रीय परम्परा छ र शास्त्रीय व्यवस्था रहेको छ। विष्णु भगवानकै प्रतीक मानिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यो त स्वतः के हुन्छ भन्दाखेरि विष्णु भगवान हिन्दूसँग सम्बद्ध हुनुहुन्छ होइन, सबै जगतका पालनकर्ता हुनुहुन्छ ब्रह्मा विष्णु महेश। त्यो भएको कारणले गर्दाखेरि यहाँ तुलसीको त अन्तर सम्बन्ध रहने नै भयो। हरेक एकादशीका आफ्ना महत्त्व छन्। कामीका काम्य कर्म, जस्तो आफूले जो इच्छा राख्नुभयो, कामना राख्नुभयो, त्यो परिपूर्तिका लागि कामिका एकादशी। अब हरिशयनी एकादशी हरिबोधिनी भगवानको आराधना गर्नका लागि विशेष गरी चाहिँ यो चतुर्मासा व्रत बसेर त्यसको विशेष फल प्राप्तिका लागि गर्नका लागि हरिशयनीदेखि हरिबोधिनीसम्मको एकादशीको विशेष प्रसङ्ग छ। अरू एकादशीभन्दा अझ उत्कृष्ट एकादशीका रूपमा हरिशयनी र हरिबोधिनीलाई लिइन्छ। अरू एकादशी पनि समान हुनुहुन्छ, यद्यपि त्यसमध्ये पनि विशेष एकादशीका रूपमा चाहिँ यो दुई एकादशीलाई लिएको छ।